दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। ओलीलाई सेटिङ मार्फत बचाइएको प्रचण्डको दाबी। एमसीसी विशुद्ध आर्थिक सहयोग हुनुपर्छ अध्यक्ष नेपाल। साना साना समस्याका कारणले पनि गठबन्धन भत्काउने खतरा छ। माधव गएको ठाउँमा आफू नजाने यो कस्तो प्रवृत्ति प्रचण्ड। गफाडी नम्बर 1 भनेर ओलीको नाम गिनिज बुकमा लेखे हुन्छ माधव नेपाल। प्रधानमन्त्रीसँग मैले कुरा गरे, अहिले गठबन्धन नफुटाउने बाचा दिनुभयो प्रचण्ड। सभामुखले पेलेर अघि बढ्न खोजे, हामी पनि पछि हट्दैनौँ शेरबहादुर तामाङ। ओली पार्टी र चुनाव चिन्ह विहीन हुने थिए, तर षड्यन्त्रपूर्वक बचाइयो प्रचण्ड। गठबन्धन तोड्न काङ्ग्रेसलाई एकलौटी सरकार चलाउन दिने एमालेको प्रस्ताव छ प्रचण्ड। ओलीमा बाँचुन्जेल सत्ता र शक्तिलाई कब्जा गर्ने भावना हुर्किएको छ माधव नेपाल। सत्ता गठबन्धनले संसद अवरुद्धको विरुद्धमा एमालेको भण्डाफोर गर्दैछ बेदुराम भूषाल। लिङदेन शक्ति सञ्चयमा आउँदो चुनावमा राप्रपा कडा चुनौती बन्न सक्ने, यसकारण 8 पुसमा वीरगञ्ज जाँदैछन् ओली। प्रचण्डको आरोप ओली प्रतिगमनकै बाटोमा। अब समाचार विस्तारमा। ओलीलाई सेटिङ मार्फत बचाइएको प्रचण्डको दाबी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सेटिङ मार्फत एमाले अध्यक्ष केपी ओलीको राजनीति बचाएको दाबी गरेका छन्। तत्कालीन प्रधानमन्त्री ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गरेको 5 दिन पुसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले एक सेटिङ अन्तर्गत ओलीको राजनीति बचाइएको बताएका हुन्। निर्वाचन आयोगले कानून अनुसार काम गरेको भए ओली पार्टीविहीन हुने उनको दाबी छ। आयोगले कानून अनुसार निर्णय लिएको भए ओली पार्टीविहीन चुनाव चिन्हविहीन बन्नुहुने थियो, तर एउटा सेटिङ अन्तर्गत उहाँलाई बचाइयो। प्रचण्डले कसले कोसँग कस्तो सेटिङ गरेको हो भन्ने बारेमा केही खुलाएनन्। ओलीको राजनीति जोगाउनका लागि ठूलो डिजाइन भएको दाबी गरेका प्रचण्डले ओली अहिले प्रतिगमनकै बाटोमा रहेको आरोप लगाए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमसीसी विशुद्ध आर्थिक सहयोग हुनुपर्छ अध्यक्ष नेपाल। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी विशुद्ध आर्थिक सहयोग हुनुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको प्रतिगमन विरुद्धको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एमसीसी विशुद्ध आर्थिक सहयोग हुनुपर्ने बताउनु भएको हो। उहाँले एमसीसीको बारेमा सत्तारूढ पाँच दलबीच छलफल गरेर साझा निष्कर्ष निकाल्ने पनि बताउनु भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। साना साना समस्याका कारणले पनि गठबन्धन भत्काउने खतरा छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एमसीसी लगायतका मुद्दामा गठबन्धनमा रहेका दलहरूबीच साझा धारणा बनाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष समेत रहेका भट्टराईले भने साना साना समस्याका कारणले पनि गठबन्धन भत्काउने खतरा छ। हाल सरकारमा रहेका गठबन्धनलाई आगामी निर्वाचनसम्म निरन्तरता दिनुपर्ने उनले बताए। देशभित्र र बाहिर प्रतिगमन शक्तिको खतरा भएकाले गठबन्धनको निरन्तरतामा जोड दिए। उन्नत समाज निर्माणका लागि सुशासन, लोकतन्त्र, समृद्धि हासिल गर्नुपर्ने उनले बताए। कोही पनि निजी स्वार्थमा लम्पसार भएमा अमेरिकादेखि छिमेकी दक्षिणपन्थी शक्ति समेत हाबी हुने खतरा रहेको उनले औल्याए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माधव गएको ठाउँमा आफू नजाने यो कस्तो प्रवृत्ति प्रचण्ड। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन टुटेमा शेरबहादुर देउवालाई एकलौटी सरकार चलाउन दिने अफर गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। आज समाजवादी प्रेस संगठनले आयोजना गरेको प्रतिगमन विरुद्ध कार्यक्रममा बोल्दै प्रचण्डले सो कुरा बताउनु भएको हो। प्रचण्डले ओलीमाथि व्यङ्ग्य गर्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल उपस्थित भएको कार्यक्रममा उपस्थित नहुने ओलीको कस्तो प्रवृत्ति भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले थप्दै भन्नुभयो, धन्न कसो भएछ र काङ्ग्रेस महाधिवेशनमा जानुभएछ। प्रचण्डले ओली अझै पनि प्रतिगमनको बाटोमा हिँडिरहेको आरोप लगाउनु भएको छ। उहाँले प्रधानमन्त्री देउवाले गठबन्धन नछाड्ने समेत उल्लेख गर्नुभएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। गफाडी नम्बर 1 भनेर ओलीको नाम गिनिज बुकमा लेखे हुन्छ माधव नेपाल।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी विशुद्ध आर्थिक सहयोग हुनुपर्ने बताएका छन्। समाजवादी प्रेस संगठन नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको प्रतिगमन विरुद्धको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एमसीसी बारे सत्तारूढ पाँच दलबीच छलफल गरेर साझा निष्कर्ष निकाल्ने बताएका छन्। अध्यक्ष नेपालले सेनासँग वा नेपालको सार्वभौम सत्तासँग एमसीसी जोडिन नहुने पनि बताएका छन्। उनले आफूले एमसीसीको अन्तर्वस्तुका बारेमा छलफल गरिरहेको र त्रुटि कमजोरी छन् भने सच्याएर मात्रै अघि बढ्ने बताएका छन्। अध्यक्ष नेपालले छिमेकी देशहरूमाथि कुनै किसिमबाट असर नपर्ने गरी एमसीसी अघि बढाइने बताए। अध्यक्ष नेपालले तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अन्याय गरेको बताएका छन्। उनले पार्टीमा रहँदा प्रचण्ड धेरै सोझो भएको पनि बताएका छन्। प्रचण्डको कमलो मनले ओलीलाई चिन्न नसकेको भन्दै ओली ज्याद्रो मान्छे भएको दावी नेपालले गरेका छन्। अध्यक्ष नेपालले केपी ओलीको नेतृत्वमा रहेको पार्टीको नारा वामपन्थ नभई रामपन्थ भएको आरोप समेत लगाए। उनले गफमा कसैले नसक्ने भन्दै गफाटी नम्बर 1 भनेर गिनिज बुकमा नाम लेखाए हुने बताएका छन्। अध्यक्ष नेपालले संसद चल्न नदिने र संविधानलाई गति नदिने व्यक्ति परिवर्तनको संवाहक बन्न नसक्ने पनि दावी गरे। अध्यक्ष नेपालले प्रधानमन्त्री र पार्टी अध्यक्ष भएपछि ओलीमा चरम व्यक्तिवादी प्रवृत्ति हुर्किएर आउँदा आजको दिन कालो दिनको रूपमा हुन पुगेको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्रीसँग मैले कुरा गरे, उहाँले गठबन्धन नफुटाउने वचन दिनुभयो प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवासँग पाँच दलीय गठबन्धन नफुटाउने वचन पाएको बताएका छन्। उनले गठबन्धन आगामी चुनावसम्मै जाने पनि जिकिर गरेका छन्। अहिले केपी ओली एमसीसी पास गर्ने शर्तमा गठबन्धन टुट्छ भने काङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने दाउमा छन्। उनले भने एमसीसी पास गर्न गठबन्धन टुटाउनु पर्ने शर्त उनले राखेको सुनेको छु। यदि यसो भयो भने प्रतिगमनकै निरन्तरता हुन्छ, उहाँ पनि त्यसैमा हुनुहुन्छ। ओलीको नकारात्मक गतिविधिकै कारण गठबन्धन बलियो बनाउन बल मिलिरहेको उनले बताए। ओलीका निरन्तर प्रयासले र नकारात्मक गतिविधिले हामीलाई सतर्क हुन मद्दत नै गरेको छ। उनले भने, हामी हाम्रो गठबन्धनलाई अझै बलियो बनाउन तयार छौँ। ओलीका चालबाजी सफल हुने छैनन्। काङ्ग्रेस र प्रधानमन्त्री देउवासँग मेरो पटक पटक कुरा भएको छ। उहाँले गठबन्धन नफुटाउने वचन दिनुभएको छ। ओली प्रवृत्तिलाई जित्न दिइने छैन। प्रधानमन्त्रीले दिनुभएको वचनका लागि उहाँलाई धन्यवाद भन्न चाहन्छु। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सभामुखले पेलेर अगाडि बढ्न खोजे हामी पनि पछि हट्दैनौँ, शेरबहादुर तामाङ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक अवरुद्ध पार्दै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारवाही गरेको पत्र कार्यान्वयन नगरेको भन्दै एमाले भदौ 23 गतेदेखि संसद बैठक अवरोध जारी राखेको हो। संसदको नवौं अधिवेशनका सबै बैठकमा नाराबाजी गरेको एमाले मङ्सिर 28 गतेबाट सुरु भएको हिउँदे अधिवेशनको पहिलो दिन पनि संसदमा नाराबाजी गरेको थियो। एमालेको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक पुस 6 गतेसम्मका लागि स्थगित भएको थियो। भोलि बस्ने संसद बैठकलाई सुचारू गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक डाकेका थिए। तर नेकपा एमाले भने प्रधानमन्त्री देउवाले बोलाएको बैठकलाई बहिष्कार गरेको थियो। नेकपा एमालेका केन्द्रीय सदस्य शेरबहादुर तामाङले आफ्नो मागहरू पूरा नगरे अब हुने संसदको बैठक पनि अवरुद्ध गर्ने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओली पार्टी र चुनाव चिन्ह विहीन हुने थिए तर षड्यन्त्रपूर्वक बचाइयो प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पार्टी र चुनाव चिन्ह विहीन हुने भए पनि षड्यन्त्रपूर्वक बचाएको बताएका छन्। पुस 5 2077मा प्रधानमन्त्री रहँदा प्रतिनिधि सभा विघटन गरेका ओलीले पार्टीमा अल्पमतमा रहे पनि कुटिल चाल चालेर बचेको अध्यक्ष प्रचण्डले बताएका छन्। प्रचण्डले भने पार्टीको समस्या पार्टीभित्रै हल होस्, संसदको समस्या संसदबाटै होस्, छासमिस पार्ने काम नहोस्। संसद विघटन गरे पनि हामीले पार्टीबाटै निष्कासन गरेका थियौँ। निष्कासन गरेका सबै कागजात सहित निर्वाचन आयोगमा पेश गर्यौं। यदि निर्वाचन आयोगले संविधान अनुसार काम गरेको भए आज केपी ओली पार्टीविहीन, चुनाव चिन्हविहीन हुने थिए।
तर एउटा ठूलो षड्यन्त्रपूर्वक उनलाई बचाइएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीमा बाँचुन्जेल सत्ता र शक्तिलाई कब्जा गर्ने भावना हुर्किएको छ, माधव नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बाँचुन्जेल सत्ता र शक्तिलाई कब्जा गर्ने भावना हुर्किएको दावी गरेका छन्। नेता नेपालले तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर देशलाई प्रतिगमनको दिशामा लैजाने दुष्प्रयास गर्नु दुर्भाग्य भएको बताएका छन्। कुर्सी छोड्नु परे ओलीले सिङ्गो पार्टीलाई नै दिएको साथ छोडिदिने गरेको नेता नेपालले बताएका छन्। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भई नेकपा गठन भएपछि सिङ्गो पार्टीभित्रै उत्साह बढेको बताउँदै उनले नेपाली जनताले धेरै विश्वास गरेको उल्लेख गरे। तर त्यसलाई नजरअन्दाज गरी ओली एकपक्षीय रूपमा अघि बढ्दै गएपछि राजनीतिक दुर्घटना भएको अध्यक्ष नेपालको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सत्ता गठबन्धनले संसद अवरुद्धको विरुद्धमा एमालेको भण्डाफोर गर्दैछ, बेदुराम भुसाल। गत वर्ष पुस 5 गते आजकै दिन संविधान निर्माण पश्चात बनेको प्रतिनिधि सभाको पहिलो विघटन भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेर वैशाखमा चुनावको मिति तोकेकी थिइन्। त्यसको 2 महिनापछि अर्थात् फागुन 11 गते राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले उल्टाइदियो। पुनः जेठमा अर्को विघटन गरियो, तर अदालतले पुनः परमादेश मार्फत दोस्रो विघटनलाई पनि असंवैधानिक भन्दै ओलीलाई नै सत्ताच्युत गरिदियो। दुई दुई पटकको हारपछि बौरिएको प्रतिनिधि सभा अहिले पुनः बन्धक बनेको छ। नेकपा एमाले महिनौदेखि संसद अवरुद्ध गरिरहेको छ। सभामुखको कार्यशैली र पार्टी विभाजनपछि बनेको दल एकीकृत समाजवादीको वैधानिकतालाई लिएर एमाले संसद अवरुद्ध गरिरहेको हो। तर गठबन्धनभित्रै अमेरिकी सहायता परियोजना एमसीसीका बारेमा पनि मतैक्य हुन सकेको छैन। आइतबार एमालेको अनुपस्थितिमा बसेको सर्वदलीय बैठकले कार्यदल बनाएर एमसीसी सम्झौता अध्ययन गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले एमाले महिनौदेखि गरेको संसद अवरुद्धको विषयमा गठबन्धनले भण्डाफोर गर्ने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, लिङदेन शक्ति सञ्चयमा आउँदो चुनावमा राप्रपा कडा चुनौती बन्न सक्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङदेनको जित सामान्य घटना होइन भन्ने पुष्टि हुँदै गएको छ। कमल थापा जस्ता राजनीतिका हस्तीलाई लिङदेनले जित्नुमा ठुलै शक्तिको साथ रहेको खुल्दै गएको छ। लिङदेनले नेपाली काङ्ग्रेसको महाधिवेशनको उद्घाटनमा नेताहरूलाई जनताले चोर भन्छन् भनेर चुनौती दिए। शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल जस्ता पूर्व प्रधानमन्त्री उपस्थित भएको बेला उनले यसो बोलेका थिए। उनले कसको आडमा यसो बोले? चासो बनेकै थियो। अहिले लिङदेन गृह जिल्ला झापाबाट पार्टी संगठन विस्तारमा लागेका छन्। देशभरका जिल्लाबाट हजारौंलाई पार्टी प्रवेश गराउने अभियान थालेका छन्। झापामा शनिबार सयौंलाई राप्रपामा प्रवेश गराएको दावी गरेका छन्। विशेष गरी तराईका जिल्लामा लिङदेनले प्रभाव बढाउने रणनीति बनाएका छन्। पूर्वी पहाडमा पनि राप्रपाको पुरानो संगठन बिउताउने उनको तयारी देखिन्छ। काठमाडौँ उपत्यकामा पनि राप्रपा कार्यकर्ता एक हुन थालेका छन्। यसले आगामी चुनावमा ठूलो असर पर्ने देखिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, यसकारण 8 पुसमा वीरगञ्ज जाँदैछन् ओली। 6 पुसमा कपिलवस्तु जान लागेका ओली 8 गते जगन्नाथपुर पर्सा जान लागेका हुन्। एमाले स्थायी कमिटी सदस्य प्रभु शाहका अनुसार 8 गते ओलीले जनसभाका साथै विभिन्न पार्टीबाट आएकाहरूलाई प्रवेश गराउने कार्यक्रम रहेको बताएका छन्।